यति बेला हामी यो चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 स्थित यो तिरुगा खोलामा आइपुगेका छौँ र हिजो मात्रै आएको भीषण हावाहुरी र वर्षाले गर्दाखेरि आज चाहिँ नयाँ वर्ष, त्यो नयाँ वर्ष मनाउन हिँड्नुभएको व्यक्तित्वहरूको पनि जीवन कष्टकर बनेको छ र यहाँबाट आवत जावत गर्ने सुन्दरपुर, हरिया लगायतका विभिन्न ठाउँबाट आउने चाहिँ हजारौँ व्यक्तित्वहरूको जीवन चाहिँ कष्टकर बनेको छ। र यो समयमै यो पुल नबन्दाखेरि करिब 10 वर्षका हाराहारी भइसकेको छ यो पुल निर्माण सुरु भएको, तर यो पुल चाहिँ नबनेकोले गर्दा यति बेला चाहिँ जीवन दैनिकी यहाँको चाहिँ दैनिकी कष्टकर बनेको हो। र यस क्षेत्रबाट चौदण्डीगढी नगरपालिका चाहिँ जाने आवतजावत गर्ने विभिन्न विद्यार्थी, कर्मचारी र शिक्षक लगायतले चाहिँ यो क्षेत्रबाट हुँदै जानुपर्ने हुन्छ र यातायात समेत ठप्प छ। यो दृश्यमा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो देख्न सक्नुहुन्छ तिरुगामा आएको बाढीले र उहाँ तपाईँहरूले यो दृश्यमा निकै पर देख्न सक्नुहुन्छ। त्यो चाहिँ बाँसको यो चाहिँ चाङमा मान्छेलाई तार्ने काम भइरहेको छ। यो दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। यति बेला हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो यस क्षेत्रका स्थानीय सरकारवाला व्यक्तित्वहरू चाहिँ सरोकारवाला निकायहरू चाहिँ मौन रहेकोले गर्दा यो चाहिँ सम्बन्धित विकासका कामहरू र निर्माणका कामहरू समयमै सम्पन्न हुन नसकेको हामी देख्न सक्छौँ। र म आज यसै क्षेत्रको चाहिँ हामी तपाईँहरूलाई हाम्रो टिभी मार्फत तपाईँहरूलाई चाहिँ यो दृश्य चाहिँ आज कैद गर्न आएका हौँ र हामीलाई पनि मन थिएन यस्ता चाहिँ विकास नभएका कुराहरू देखाउन। आज पक्कै पनि नयाँ वर्ष हो, नयाँ वर्षमा राम्रै होस्, राम्रै उत्साह होस्, उत्साह छाओस्, सबैको जीवनमा उत्साह छाओस् भन्ने हामी चाहन्छौँ। र चाहिँ समयमै सरकारवालाले समयमै ध्यान नदिने भने अझै पनि दशौँ वर्ष यो पुल बन्न लाग्ने देखिन्छ। तपाईँहरूले यो दृश्यमा पनि तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यो चाहिँ पुलको अवस्था अहिले यो अवस्था रहेको छ। र यति भन्दै यो सीके अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो भिडियो सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सीके अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।